मन्दिरमा राख्ने घन्टीले सबैको मुटुमा घन्टी बजायो भन्ने सुन्दैछौ नि।
र नै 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 त्यो मुटुमा घन्टी होइन, त्यो पवित्र चिजको अपमान गरेर हिँडेको छ। यो मन्दिरमा हामी प्रणाम गर्छौँ, घन्टी बजाउँछौँ र त्यसको पूजा गर्छौँ। अहिले हेर्नुहोस्, त्यो घन्टीको कति दुरुपयोग भएछ, कति त्यो पवित्र चिजलाई अब अपवित्र तरिकाले जहाँ पाए त्यहाँ कोही यस्तो नाचेर बजाइदिएछ, कोही यस्तो गरिदिएछ। यो त हाम्रो धर्म र संस्कृतिमाथि पनि एउटा अपमान तरिकाले यो प्रयोग भएको।
तपाईँले दादी चुनाव लडिरहनु भएकी आशिका तामाङसँग लगेर कुरा जोड्नु हो।
हेर्नु त, होइन, यो उहाँहरूको उम्मेदवारहरू, प्राय उम्मेदवारहरूको शैली त्यस्तै छ। उम्मेदवारको शैली मात्रै होइन, उम्मेदवारसँग हिँडेका कतिपय कार्यकर्ताहरू पनि त्यसको अपमान गरेर हिँडेको छ।
नमस्कार, सरोकार विशेषको महत्त्वपूर्ण संवादमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। फागुन 21 प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति तय भएपछि सर्लाही क्षेत्र नम्बर 3 को अवस्था के छ त? यहाँबाट पनि नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व रक्षा मन्त्री रहनुभएका हरि उप्रेती चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टीबाट नारायण काजी श्रेष्ठ प्रतिस्पर्धामा रहनुभएको छ। यसै विषयमा कुराकानी गर्नको लागि हरियो नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष शेख महबुब रेजा हुनुहुन्छ। सर, स्वागत छ सरोकार विशेषमा।
धन्यवाद, नमस्कार।
अहिले राजनीतिक सरगर्मी बढिरहेको छ। यो अवस्थामा तपाईँको पार्टीबाट पूर्व रक्षा मन्त्री हरि उप्रेती चुनावी प्रतिस्पर्धामा हुँदै गर्दाखेरि यहाँहरूले कस्तो किसिमको मतको आकलन गर्नुभएको छ?
अहिले राष्ट्र एउटा सङ्कटमा परिरहेको अवस्था र अहिले यो चुनाव बाध्यतात्मक स्थितिको निर्वाचन भइरहेको छ, जो निर्वाचन नेपाली जनताको इच्छा चाहना थिएन, तर पनि राष्ट्र एउटा सङ्कटको अवस्थामा हुँदा निर्वाचनबाट निकास दिनुपर्छ भन्ने परिस्थितिले 84मा हुने निर्वाचन 82मै निर्वाचनमा राष्ट्र एउटा घुमिरहेको छ। त्यस अन्तर्गत देशभरि नै 165 निर्वाचन क्षेत्रमा नेकपा एमाले चुनावी प्रतिस्पर्धामा छ। त्यसै सर्लाही जिल्लाको चारैवटा क्षेत्रमा नेकपा एमालेको उम्मेदवार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। र यो खास गरी सर्लाही क्षेत्र नम्बर 3 जो योभन्दा अगाडि पनि निर्वाचित भइसकेको पूर्व रक्षा मन्त्री हरिप्रसाद उप्रेतीज्यू, उहाँ यस निर्वाचनमा यहाँको जनता, यहाँको पार्टीको कार्यकर्ताहरूको अनुरोध अनुसार उहाँ निर्वाचनमा होमिनु भएको छ। र अहिले यो क्षेत्रको आम जनताको इच्छा र चाहना अनुसार हामीले यसो बुझे अनुसार हाम्रो परिस्थिति राम्रै छ।
जसरी जनतासँग मत माग्दै जाँदाखेरि हिजो काम गरेका कुराले पनि जनताको मत निर्धारण गर्ला, हिजो जनताको मन जितेको अथवा नजितेको कुराले पनि मत निर्धारण गर्ला, त्यो कस्तो किसिमको समग्र अवस्था पाउनु भएको छ यहाँहरूले आफ्नो क्षेत्रमा घुम्दै गर्दा?
यस्तो छ, अब जनताको इच्छा र चाहना अनुसारको यो हाम्रो माननीय हरिप्रसाद उप्रेतीज्यू जो उहाँ 70 सालमा संविधान सभा सदस्य हुनुभयो, त्यो बेला उहाँको जिम्मेवारी नै विकास निर्माण भन्दा पनि संविधान जारी गर्ने जिम्मेवारी भएको हिसाबले उहाँ संविधान सभाको सदस्य हुनुभयो र त्यहाँबाट संविधान जारी गर्नुभयो। र 2079को चुनावमा जो उहाँ जनताको बिचमा विकास निर्माणको काम, ठुला ठुला योजनाहरू जो हम गर्नुपर्ने, जो स्थानीय तहले नसक्ने कामहरू सङ्घीय सरकारबाट गराउने, उहाँले शिक्षाको क्षेत्रमा मावि, निमावि, परावि स्थलका तपाईँको गत आर्थिक वर्षमा ठुलो भोल्युमको बजेटहरू उहाँले क्षेत्रभरिकै स्कुलहरूमा बजेट ल्याउनु भयो। त्यस्तै हरियो नगरपालिकाको 11 नम्बरको जनप्रतिनिधिको हैसियतले म यहाँलाई जानकारी र यही माध्यमबाट यो सम्पूर्ण हरियोवासीलाई पनि म जानकारी गराउन चाहन्छु कि अहिले चाहिँ के छ भने काम गरेको मान्छेको कामको जस नदेखाइकन अहिले यो नयाँ भनाउँदा पार्टीहरू जो सामाजिक सञ्जालमा अहिले म यहाँ अब आफ्नो कुरा राखिरहँदा हुनसक्छ यो एउटा सभ्य भाषाभन्दा पनि अश्लील शब्दहरू जो समाजलाई कहाँबाट कसरी एउटा सभ्य समाजको निर्माण गर्ने अभियानमा राजनीतिक दल हिँडिरहँदा यो समाजलाई, यो अहिलेको युवा पिँढीहरूलाई यो तपाईँको यो अश्लील शब्दहरू प्रयोग गर्ने खालको जुन अब प्रशिक्षण दिएको छ, जो अहिले नयाँ पार्टी बनाउँदा जो तपाईँको सामाजिक सञ्जालमा यस्तो गाली गलौजको भाषाहरू जुन प्रयोग गरिरहेछ, त्यस्तो नगर्न भनेर म आम युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र माननीय हरिप्रसाद उप्रेतीज्यूले यो क्षेत्रमा के गर्नुभयो त जनताको बिचमा? अहिले अब उहाँ अझै 2 वर्ष, झन्डै 2 वर्ष कार्यकाल बाँकी रहिरहँदा पनि धेरै उहाँको योजना र प्लानिङ थियो काम गर्ने, र बिचैमा यो संसद विघटन भएको हिसाबले उहाँले आफ्नो 2 वर्ष 3 वर्ष कार्यकालमा के के गर्नुभयो? हरिवनकै सवालमा हजुरको 2 नम्बर वार्डमा रामअवतार माविमा उहाँले 1 करोडको भवन पार्नुभयो, जो भवन पुनर्निर्माण भइसकेको अवस्था छ। त्यस्तै हजुरको 3 नम्बर वार्डमा, 4 नम्बर वार्डमा त्यहाँको पनि तपाईँको एउटा अब माविमा भवन पार्नुभयो, जो निर्माण भइसकेको अवस्था छ। त्यस्तै 8 नम्बर वार्डमा त्यहाँको चुरे पराबी स्कुलमा त्यहाँनिर पनि उहाँले 1 करोडको भवन पार्नुभयो, त्यो भवन पनि 2 तले निर्माण भइसकेको अवस्था छ। त्यस्तै 11 नम्बर वार्डमा पनि उहाँले यो 82-83 को योजनामा उहाँले राख्नुभएको योजना बालङ्गा पराबीलाई 2-4 कोठे भवन तपाईँको 2 तले बिल्डिङ छ 1 करोडको। त्यस्तै हजुरको 10 नम्बर वार्डमा छ भवन छ स्कुलको, र यहीँ एउटा मदरसामा पनि उहाँले 1 करोड भवनको लागि पारिदिनु भएको छ। यसरी कैयौँ कामहरू, पूर्वाधारका कामहरू उहाँले बाटोघाटोका पनि कामहरू, ठुला ठुला योजनाहरू उहाँले पार्नु भएको छ। र यो अब योजनाका कामहरूको विषयमा अब भन्नुपर्दाहरू धेरै छ।
विपन्न, गरिब लगायत जो अति नै आफ्नो क्षेत्रमा कष्टकर जीवन बिताइरहेका छन्, उनीहरूले पाएको सुविधा अथवा फाइदाको कुरा पनि विश्लेषण गर्न सकिएला नि त। उनीहरू सन्तुष्ट छन् कि छैनन् त्यो कुरामा भन्ने कुरा पनि प्रश्न उठ्ला नि त।
यो कुरा महत्त्वपूर्ण, जनतासँग डाइरेक्टै प्रत्यक्ष जनताले लाभ लिने कुराहरू, जो तपाईँको आर्थिक रूपले विपन्न समुदायहरू जसको घरबार छैन, जो एउटा अब तपाईँको घरेरीसम्म छ र कतिपय अब आलानी जमिनमा बसेका निमुखा गरिब पीडित जनताहरू हुनुहुन्छ, उहाँहरूको लागि उहाँले जनता आवास कार्यक्रम अन्तर्गतमा सङ्घीय सरकारमा पनि उहाँले योजनाहरू प्रस्तुत गर्नुभएको छ। डाटा नै एउटा निकाल्ने जस्तो मसँग नै हरिवन 11 नम्बर वार्डमा त्यस्तो तपाईँको विपन्न खालको कतिजना हुनुहुन्छ भन्ने खालको उहाँले मसँग पनि डाटा लिएर त्यो माग प्रस्तुत गर्नुभएको छ। प्रदेश सरकारमा पनि उहाँले यी योजनाहरूको, जस्तो कि जसको घर छैन, छाना छैन, एउटा अब हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जसको छाना छैन उसको लागि छाना, जसको आवास छैन उसको लागि आवास निर्माण गर्ने जुन हाम्रो समृद्ध नेपाल सुखी नेपाल अभियान अन्तर्गत यो सर्लाही क्षेत्र नम्बर 3 मा पनि माननीय हरि उप्रेतीज्यूले जनताको लागि काम, किसानको लागि पनि आवाज उठाउनु भएको। अहिले अब कतिपय मान्छे अब मिडियाबाजी गर्दै हुनुहुन्छ, खोइ किसानको हकहितको लागि तपाईँ केही बोल्नु भएन भनेर उहाँलाई लालचना लगाइरहनु भएको छ। तर माननीय हरि उप्रेतीज्यूको रेकर्डमा, संसदको रेकर्डमा हेर्नु, कैयौँ पटक संसदमा उहाँले उखु किसानको हितमा उहाँले आवाज उठाउनु भएको, त्यहाँ अब उखु किसानको उचित मूल्य पाउनुपर्छ, राज्यले तोक दिनुपर्छ भन्ने। अब संसद, एउटा सांसद माननीय पद हुन्छ, उहाँको पनि आफ्नो कार्यक्षेत्र हुन्छ, कामको अधिकार क्षेत्र हुन्छ, त्यो अनुसार उहाँले संसदमा जनताको हितको लागि, किसानको हितको लागि पटक पटक आवाज उठाउनु भएको छ। र उहाँ हिजोको दिनमा कुनै पदमा, माननीय पदमा नहुँदाखेरि पनि उहाँले त्यत्रो मकै आन्दोलनहरू भयो सर्लाहीमा, उहाँ आफै गिरफ्तार हुनुभयो, उहाँ आफै के भन्छ आन्दोलनमा घाइते हुनुभयो। त्यसरी किसानकै हितमा उहाँको एउटा पहिलेदेखिको अभियान अन्तर्गत उहाँ जनताको बिचमै, जनताको हितमै काम गर्ने जनप्रेमी नेता हरिप्रसाद उप्रेती हुन्।
अबको अवस्थामा जनताहरू भन्दैछन् जुन जोगी आए पनि कानै चिरेको। अब हामी घन्टौँ लाइन लागेर मत दिने अवस्थामा छैनौँ, हामी थाकिसकेका छौँ। हाम्रो समस्यालाई सम्बोधन गर्ने कुनै नेता पनि भएन। नयाँ अनुहारहरू आए पनि अथवा पुरानो अनुहार दोहोरिए पनि कुरा लास्टमा जुन जोगी आए पनि कानै चिरेको। यो गुनासो बढ्दो छ जनताको,
यस्तो छ। अब मूल कुरो के छ भने नि, जनताको असन्तुष्टि हामीले स्वीकार्नुपर्छ। जनताको इच्छा चाहना धेरै हुन सक्छ।
कमजोरी पनि स्वीकार्नुपर्छ।
हजुरलाई म एउटा उदाहरण भन्न चाहन्छु। हिजोको दिनमा एउटा बाल्यकालमा तपाईँ अथवा मैनी हुँदाखेरि एउटा डिग्री हासिल गर्नको लागि पहिला नर्सरीमा नाम लेखाउनुपर्छ। हामी 1 2 3 गर्दै 10सम्म 10सम्म पढेर एसएलसी दिनुपर्छ अनि बल्ल डिग्रीमा पुगिन्छ, डिग्री हासिल गर्छ। त्यस्तै भनेको विकास निर्माणका कामहरू तपाईँ फर्केर हेर्नुहोस् त, अहिले यो परिवर्तन परिवर्तन भन्ने एउटा हुम चलेको छ, त्यो पनि यो यस्तै तपाईँहरूकै मिडिया मार्फतद्वारा बढी हुम चलेको मैले र हामीले बुझिरहेछौँ। तर रियालिटी केही गरेन, यो पुरानाहरूले त केही गरेन। यो आज हामी यो डिजिटल जमानामा छौँ। अहिले जुन अब यसरी यो मिडियामा खुलेर कुरा गरिरहेछौँ, एकअर्काको विषयमा तर्क वितर्क गर्न सकेका छौँ, यो त यही पुरानाहरूले परिवर्तन ल्याएको होइन र? र यो अहिले इन्टरनेटको जमाना जुन आयो, यो यही पुराना नेताहरूले उहाँहरूले व्यवस्था परिवर्तन गर्दा यो आज हामी हात हातमा मोबाइल, इन्टरनेटको जमाना, घर घरमा तपाईँको हामीसँग सुविधा छ। यो पुरानाले ल्याएको होइन, यो आफसे आएको त होइन, पक्कै यही पुरानाहरूले ल्याएको। जसरी तपाईँको हामीलाई हामी बाल्यकालमा पठन पाठन गर्दा पढ्दाखेरि, म धेरै उमेरको छैन, 41 साल मेरो जन्म, 41 सालको जन्म हो। अहिले भर्खर अब हजुरको 41-42 वर्ष लागिरहेको छु। त्यो बेलामा हामी पढ्दा त्यो बत्ती बालेर पढ्नु पर्थ्यो, टुप्पी बत्ती बालेर पढ्नु पर्थ्यो।
टुकी बत्ती
र यो लोकतन्त्र आयो, प्रजातन्त्र आयो, त्यहाँपछिबाट हजुरको यो झन्डै यो 62-63 भन्दा पहिलाको अवस्था र आज हामी 82मा आउँदा नेपालको प्रत्येक गल्ली गल्लीमा बाटोघाटो पुगेको छ, हजुरको विद्युतीकरण पुगेको छ। होला धेरै कामहरू बाँकी नै होला, हुँदै गएको अवस्थामा कतिपय कामहरू क्रमबद्ध तरिकाले गर्ने बाँकी होला। खानेपानी ठाउँ ठाउँमा पुगेको छ। यो यही पुरानाहरूले ल्याएको व्यवस्था अन्तर्गत यो काम भएको होइन, केही भएको छैन भन्नुहुन्छ, भएको छ। हिजो जो मान्छे तपाईँको अहिले युरोप अमेरिकामा बसेको छ नेपाली नागरिक, उहाँ अमेरिकाको तुलना नेपालको तुलना अमेरिकाको तुलना गर्न सकिँदैन। किनभने हामी नेपालीहरू एउटा श्रमजीवी, हामी किसान, एउटा हलो जोत जोतेर एउटा माटोबाट अब उर्वरा जमिनमा बसेको हामीभन्दा लगभग 200-300 वर्ष पहिल्यै अमेरिका विकसित भइसकेको राष्ट्र हो। यो खाडी मुलुकहरू, अरब कन्ट्रीहरू हामीभन्दा सयौँ वर्ष अगाडि नै विकसित भएको राष्ट्र र त्यो राष्ट्र र हाम्रो बिचमा तुलना गरेर हुँदैन। हामी अहिले यो परिवर्तनको हिसाबले हामी विकासको काममा फर्कल अगाडि बढाइरहेको छौँ। नेपालमा 2074 भन्दा अगाडि के थियो अवस्था? तपाईँ विभिन्न स्थानीय तहमा घुम्नुहुन्छ होला, कतिपय स्थानीय तहमा कामको तुलनामा कम होला, तर व्यापक विकास निर्माणको काम यही सङ्घीयता आएर भएको होइन र? यही पुराना नेताहरूले व्यवस्थाले नयाँ व्यवस्था ल्याएको हिसाबले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले यत्र ठुला तपाईँको कामहरू भएको होइन र? ठ्याक्कै गाली गरिहाल्ने, केही गरेको छ र यिनीहरूले केही गरेको छैन भनेर अश्लील शब्द प्रयोग गरेर अहिले अब कतिपय साथीहरूको दिमागमा भरममा के पसेको छ त्यो हिसाबको केही गरेको छैन भनेको छ। यो त भएको छ नि, भएको चिज हेर्नु पर्यो। र 62-63 भन्दा पछि जन्मेका मेरा भाइहरू, छोरा भतिजाहरू, उहाँहरूले त योभन्दा पहिलेको राजनीतिक दलले गरेको कष्ट र दुःख र व्यवस्था परिवर्तनमा कति उहाँहरूको योगदान छ त्यो कुरा उहाँहरूलाई त पक्कै थाहा छैन। उहाँहरूले त जन्मिनु भयो, मेरो छोरा तपाईँको 67 सालमा जन्मियो, ऊ जन्मिने बित्तिकै उसको हातमा मोबाइल भयो। ऊ मोबाइलबाटै डिजिटलै जमानाको उसले त्यही मोबाइलबाट सबै चिज हेरिरहेछ। उसलाई त हिजोको यो 57-58 सालको विषय त उनलाई त थाहा छैन।
प्रविधियुक्त जमानामा
परिवर्तित युग जमानामा ऊ जन्म्यो, ऊ त सिधै ओहो एकैचोटि मोबाइलमा हेर्छ अमेरिका, युरोप, लन्डन तपाईँको, अनि नेपाल हेर्छ। नेपालमा त के छ, अमेरिका कस्तो सयौँ सयौँ तल्लाको घर छ, नेपालमा त हामी त यो झुप्रीमा बसेका छौँ भन्नको चाहिँ ऊ डिजिटल जमानामा जन्म्यो, ऊ डिजिटल देखिरहेछ। हामीले त मेरो जन्म 41 सालमा भयो, म त 36 सालको आन्दोलन त देखेको छैन। निर्दल बहुदलको व्यवस्था कसरी आएको थियो त मलाई थाहा छैन, तर 47 इतिहास पढ्यौँ, तर 47 सालको परिवर्तनमा म त झन्डै अलिकति न ज्ञान त्यति ठुलो नभए पनि 7 वर्षको उमेरमा त यो व्यवस्थाको यो के के भएको अलिअलि त बच्चामा सुनेको कुरा, देखेको, आँखाले देखेको।
हामीले इतिहासमा पढ्ने मात्रै हो। करिब 6-7 वर्षको हुनुहुन्थ्यो।
तर यो 61-62को तपाईँको 19 दिने जन आन्दोलन, 10 वर्ष तपाईँको यो जनयुद्ध, त्यो त छर्लङ्ग हामीले भोगेका छौँ नि त। यत्रो तपाईँको मधेस आन्दोलन भयो, यत्रो तपाईँको थरोट आन्दोलन भयो, मुस्लिम आन्दोलन भयो, यो सबै आन्दोलनबाट परिवर्तनबाट हामी यो सबै व्यवस्था भोग्दै आएको र यो ठाउँमा आज यो जनताको जनप्रतिनिधि भएर काम गरिरहेको मौका पाएको छु। यही राजनीतिक दलहरूले व्यवस्था परिवर्तन गर्दै विकास निर्माणको काममा फर्को मारेको होइन र मैले यो अनुरोध गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, यो अहिले तपाईँहरू भरममा नपर्नु। यो व्यवस्थालाई यो सिद्ध्याउनको निम्ति यो जुन खालको यो यत्रो ठुलो विध्वंस नेपालमा भयो, यो ठुलो तपाईँको षड्यन्त्रपूर्वक भएको छ र यो अहिले नेपाल आफ्नै आत्मनिर्भर हिसाबले आफ्नै देशको ग्यास उत्पादन, आफ्नै देशको तेल उत्पादनमा आत्मनिर्भर हुने स्थितिमा पुगिसकेको अवस्थामा नेपालमाथि ठुलो जुन विदेशीले तपाईँको मिसाइलबाट होइन, उनीहरूले हाम्रै नेपाली दाजुभाइहरूको हातमा सलाइदियो र उनीहरूले यहाँ पेट्रोल छिटो त्यहाँ आगो बाल्ने काम हामी आफैले गर्यौँ। र यो कुरा यो अहिले जुन दैलेखमा तेल खानी उत्पन्न, ग्यास खानी उत्पन्न भएको छ, अहिले तपाईँको हेर्नुहोस् भेनेजुएलाको स्थिति। भेनेजुएलाको स्थिति किन यस्तो भएको हो? जहाँ पश्चिमा मुलुकहरूले जुन अब किङ राष्ट्रको शक्तिशाली, विश्वको शक्तिशाली तपाईँको अमेरिका देशले घरबाट उठाएर लगिदियो। किन लग्यो भने त हामी सबैले बुझेका छौँ नि त। उसको रणनीति भनेको त्यहाँको उत्पादन जुन भएको छ मेरो कब्जामा हुनुपर्छ। आज नेपालमा त्यही गर्न खोजिएको छ। नेपालमा एमसिसी पास भयो व्याख्यात्मक तरिकाले, तर अरू पास गर्न बाँकी छ। जुन त्यो पास भएपछि अनि नेपालमा अमेरिका सेना राख्ने र अमेरिकन सेना राखेपछि त्यो सबै हाम्रो खानीहरूमा उनीहरूको तपाईँको निगरानीमा अन्डरमा त्यो खानीहरू हुन्छ र त्यो खानीमा रजाई आम्दानी हाम्रो देशको उत्पादन डाइरेक्टली आम्दानी गर्छ, डलरमा बेच्ने काम अमेरिकाले गर्छ। र त्यो विषयमा छिमेकी राष्ट्र चाइना र इन्डिया यदि बोल्न खोज्यो यहाँ रणभूमि बन्छ नेपाल। यो त्यही गराउन खोज्नकै लागि, त्यो गर्नैको लागि यो जेनजी युवा पुस्ता भाइहरूको जुन माग थियो, यो संसद विघटन गर्ने माग उहाँहरूको थिएन। उहाँहरूको त यो सुशासन, यो भ्रष्टाचारी न्यूनीकरण हुनु पर्यो र यो व्यवस्थामा केही परिवर्तन, केही परिमार्जन गर्नुपर्ने, संविधान संशोधन गर्नुपर्ने माग थियो। र यो तपाईँको नेपालको इतिहास जुन सिंहदरबारमा हाम्रो दस्ताहरू जुन थियो, आज हामी कहाँबाट खोज्ने? हाम्रो के भन्छ नेपाल स्वतन्त्र राष्ट्र थियो भने हामी मुखले मात्रै बोलेर भने हाम्रो त दस्तावेजहरू त जलाइदियो। त्यो दस्तावेजहरू जलाउने र नेपाल राष्ट्रमाथि एउटा शासन गर्ने एउटा अमुक व्यक्तिले भन्छ संसद विघटन होस् भनेपछि संसद विघटन हुन्छ। यो सब एम्बेसीबाट तपाईँको मन्त्रीहरूको नाम आउँछ। अहिले त प्रष्ट भयो नि त, चार चारजना मन्त्रीहरू। यो हिजो यो सरकार कसको थियो भनेर त अहिले त जनताले प्रष्ट बुझिसके। यो भ्रममा जनता पर्दैन होला। कतिपय मान्छेहरू त्यो युथ क्यान्स के त ऊ अमेरिकन दूतावासको एजेन्टहरू तपाईँको युवा भाइहरूलाई, युवा भाइ बहिनीहरूलाई जुन तपाईँको यो सदस्य बन्यो भने डिबी तुरुन्तै पर्छ अमेरिका जानलाई, त्यस्ता लोभ लालचमा एउटा सङ्गठन बनाएर विभिन्न तपाईँको कलेजहरूमा आन्दोलन, त्यस्तो दिमागहरू विद्यार्थीहरूको भरेर यो घेराबन्दी गरेर यो ठुलो दुर्घटना गरायो। यो ठुलो दुर्घटना एउटा मानवीय क्षति भएको छ, त्यसप्रति हामी दुखी छौँ र यस्तो दुर्घटना भोलिको दिनमा राष्ट्रमा नहोस्। र अहिले म यो भन्दिनँ कि नेकपा एमालेको मेरो माननीय हरिप्रसाद उप्रेती ठिक हुनुहुन्छ, उहाँलाई नै भोट दिनुहोस् भनेर, तर तपाईँहरू कामको मूल्याङ्कन गर्नु र उम्मेदवार हेरेर दिनुहोस्। तपाईँहरूलाई यो अहिले नयाँ बनाउँदाहरू कस्ता कस्ता खालका उम्मेदवार भएर आएको छ, व्यापार व्यवसाय गर्ने, क्यासिनो चलाउने। हाम्रो 3 नम्बर क्षेत्रमा तपाईँले सोध्नुभयो अघि नारायण काजी श्रेष्ठ, उहाँ एउटा बौद्धिक हुनुहुन्छ, हरि उप्रेती एउटा बौद्धिक हुनुहुन्छ। राजनीतिक प्रतिस्पर्धामा को जित्ने को हार्ने, जनताको मन कसले जित्छ, त्यो एउटा प्रक्रियामा हामी छँदैछौँ।
जसरी झापा क्षेत्र नम्बर 5 मा रोचक प्रतिस्पर्धा हुँदैछ, त्यसैगरी सर्लाहीको क्षेत्र नम्बर 3 र 4 मा रोचक प्रतिस्पर्धा हुँदैछ। पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ र पूर्व रक्षा मन्त्री हरिप्रसाद उप्रेतीको प्रतिस्पर्धालाई रोचक मान्न सकिन्छ कि सकिँदैन सर्लाही क्षेत्र नम्बर 3 मा?
यस्तो छ, यो सर्लाही क्षेत्र नम्बर 3 मा हाम्रो आदरणीय दुइटै कम्युनिस्टको नेता, उहाँहरूको बिचमा मित्र प्रतिस्पर्धा हाम्रो भइरहेछ। यो एकअर्का उम्मेदवारमाथि हामीले कुनै खालको औँला नउठाउने माननीय हरि उप्रेती जस्तै हुनुहुन्छ, त्यस्तै नारायण काजी श्रेष्ठ हुनुहुन्छ। हामी एउटा कम्युनिस्ट धारबाट अगाडि बढिरहँदा हामीले एकअर्कालाई यो गाली गलोज गर्दै एकअर्काको व्यक्तित्वमाथि औँला उठाएर जनताको बिचमा हामी गएका छैनौँ। हामी हिजो मैले के के गरेँ भन्ने खालको हाम्रो उम्मेदवार आफ्नो कुरा लिएर जानुभएको छ। त्यस्तै माननीय पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि आफ्नो कुरा लिएर जानुभएको छ र उहाँहरू बाहेकका उम्मेदवारहरू कतिपय उम्मेदवारहरू छन् जो अहिले अब घन्टी एउटा पवित्र चिज, पवित्र जुन धर्मले आस्था राख्ने जो शब्द पनि तपाईँको मन्दिरमा गएपछि घन्टी हुनुपर्ने ठाउँ भनेको मन्दिर हो।
त्यही घन्टी मन्दिरमा राख्ने घन्टीले सबैको मुटुमा घन्टी बजायो भन्ने सुन्दैछौ नि।
र नै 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 त्यो मुटुमा घन्टी होइन, त्यो पवित्र चिजको अपमान गरेर हिँडेको छ। यो मन्दिरमा हामी प्रणाम गर्छौँ, घन्टी बजाउँछौँ र त्यसको पूजा गर्छौँ। अहिले हेर्नुहोस्, त्यो घन्टीको कति दुरुपयोग भएछ, कति त्यो पवित्र चिजलाई अब अपवित्र तरिकाले जहाँ पाए त्यहाँ कोही यस्तो नाचेर बजाइदिएछ, कोही यस्तो गरिदिएछ। यो त हाम्रो धर्म र संस्कृतिमाथि पनि एउटा अपमान तरिकाले यो प्रयोग भएको छ।
तपाईँले चुनाव लडिरहनु भएकी आशिका तामाङसँग लगेर कुरा जोड्नु हो,
हेर्नु त, होइन, यो उहाँहरूको उम्मेदवारहरू प्राय उम्मेदवारहरूको शैली त्यस्तै छ। उम्मेदवारको शैली मात्रै होइन, उम्मेदवारसँग हिँडेका कतिपय कार्यकर्ताहरू पनि त्यसको अपमान गरेर हिँडेको छ। म एउटा इस्लाम धर्ममाथि आस्था राख्ने भए पनि म प्रत्येक धर्मलाई सम्मान गर्ने एउटा पात्र हुँ र त्यो पवित्र चिजको अपमान भइरहेको छ
तपाईँले घन्टीको अपमान भएको महसुस गर्नुभयो।
महसुस मैले गरेको छु।
यसो तपाईँले भनिरहँदा भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँसँग जवाब खोज्ला नि, कहाँनिर घन्टीको दुरुपयोग भयो भनेर।
होइन भयो, तपाईँले उता धादिङको हेरिहाल्नुभयो, धेरै ठाउँहरूमा छ यस्ता यस्ता तपाईँको उम्मेदवारहरू छन् जुन त्यो कसरी जनताको बिचमा जाने, कसरी कुरा राख्ने, कसरी बोल्ने, कोही गएर तपाईँको ऊ पुत्लासँग हात मिलाएर भोट माग्दै हिँडेको छ, उसलाई थाहै छैन, कालो चस्मा लगाएको छ, ऊ मान्छे हो कि तपाईँको डमी हो कि पुत्ला हो के छ, भिजन के छ भनेपछि थाहा छैन। नयाँ चाहियो, नयाँ परिवर्तन गर्ने, परिवर्तन गर्ने जस्तो ल हिजोका राजनीतिक दलका नेताहरूले यति कामहरू त गर्नुभयो, योभन्दा राम्रो म यो गर्छु भन्ने खालको भिजन ल्याउनु पर्दैन, घोषणापत्र ल्याउनु पर्दैन। हामीले अहिले बोलेपछि त अरूले कपी गर्छ अरे भन्छ, हाम्रो घोषणापत्र आइसकेको छ, कपी कसले गर्छ, गर्न जरुरी छैन। उहाँहरूसँग कुनै भिजनै छैन। उहाँहरू सिधै तपाईँको एउटा जनताको बिचमा एउटा यस्तो खालको तपाईँको भ्रम फैलाइदिएछ। हुन नेपाली जनता आफै सचेत हुनुहुन्छ, आन्तरिक गृहयुद्ध जे जे भए पनि अन्तर्राष्ट्रिय शक्तिको हातमा राष्ट्र जानु हुँदैन भन्ने खालको अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू सचेत हुनुहुन्छ। पक्कै अहिले जुन जुन मिडियामा हावा चलिरहेको छ, जे जे भए पनि नेपाली जनताले आफ्नो मत सही ठाउँमा प्रयोग गर्नुहुन्छ भन्ने विश्वास छ मलाई।
त्यसो भए ठ्याक्कै अब जाँदा जाँदै अन्तिममा भनिदिनुहोस्, तपाईँहरू चुनावमा विजयी हुँदै हुनुहुन्छ कि कस्तो पोजिसनमा हुनुहुन्छ?
यस्तो छ, अब चुनावमा हामी निर्वाचित हुनैको लागि, निर्वाचित हुनैको लागि चुनाव लड्ने हो र यो सर्लाही क्षेत्र नम्बर 3 मा हाम्रो मित्र प्रतिस्पर्धा भइरहेको छ।
तपाईँ पनि घुम्नुभयो नि क्षेत्रमा।
हामी निर्वाचन जित्छौँ भन्ने अभियान अन्तर्गत हामी लागेको छौँ र यो निर्वाचन यो गत निर्वाचनभन्दा पनि यो निर्वाचनमा सम्पूर्ण दलहरू सबै आफ्नै तरिकाले चुनावमा उठ्नु भएको छ र अहिले अब ठुलो परिणामको मत ल्याउने अवस्था कुनै उम्मेदवारसँग छैन र थोरै मतले हारजित हुने अवस्था छ र त्यसमा हामी आफ्नो उम्मेदवारलाई जिताउनको लागि योजनाबद्ध तरिकाले हामी अगाडि बढेका छौँ।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।